एसियाको ठूला देशहरू चीन र भारतको बीचमा हिमालयको काखमा बसेको नेपालको इतिहास अन्य देशहरूको भन्दा फरक छ। नेपालदेखि दक्षिणपट्टि रहेका देशहरू विदेशी अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहिरह्यो। विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। करिब 13 करोड वर्ष अगाडि बनेको यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकाहरूमा पछि आएर प्राणीहरूको आकर्षण विशेष रूपमा बढ्दै गएको पाइन्छ। पश्चिम नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास सुरु भइसकेको तथ्य स्पष्ट हुन्छ। नेपाल नामको पहिलो उल्लेख अथर्व परिशिष्टमा गरिएको पाइन्छ। अथर्व परिशिष्टको समय निश्चित गर्न नसकिए तापनि ईस्वीपूर्व 500 देखि 600 को बीचमा यसको निर्माण भएको मानिन्छ। यसमा नेपाललाई कमारु, विदेह, उदुम्बर, अवन्ती र कैकया देशहरूसँग राखी चर्चा गरिएको छ। मूल सर्वास्तिवाद विनयवस्तु नामको बौद्ध ग्रन्थमा पनि नेपालबारे चर्चा गरिएको छ। यसमा भगवान बुद्धको समयमै उनका चेलाहरू व्यापारीहरूका साथ नेपाल पसेको घटना उल्लेख गरिएको छ। महाभारत वनपर्वमा नेपाललाई विषयको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थ आवश्यक सूत्र तथा कौटिल्यको अर्थशास्त्रले पनि नेपालको बारेमा उल्लेख गरेका छन्। त्यस्तै भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा असम र कीर्तिपुर कुमाउँ नेपालको उल्लेख छिमेकी राज्यको रूपमा गरेका छन् भने त्यसपछिका प्राय सबै स्रष्टाहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यको रूपमा नै रहेका छन्। नेपालका शिलालेखहरूमा भने विसं 522 पछि पाइएका अभिलेखमा नेपाल शब्दको उल्लेख भएको छ। यसरी यो मूल मुलुक अत्यन्तै प्राचीन समयदेखि नै नेपाल नामबाट परिचित रहेको स्पष्ट हुन्छ। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरेको कुरा हाम्रा पौराणिक ग्रन्थहरूमा उल्लेख छ। हाम्रो देश नेपालको नामाकरण कसरी भयो भन्ने बारेमा नेपाल शब्द सबैभन्दा पहिला अर्थवेदमा उल्लेख गरेको पाइन्छ। यस अनुसार नेपाल हिमालको काखमा भएको कारणबाट नेपाल नामको उत्पत्ति संस्कृत शब्द नेपालयबाट भएको हुन सक्छ, जसको अर्थ पहाडको आधार खुट्टा अथवा खुट्टामा निवास हो। यसका साथै तलका कथनहरू पनि सुन्नमा आउने गर्दछन्। किराँतकाल। काठमाडौँ उपत्यकामा पाइएका नियोलिथिक उपकरणहरूबाट यो थाहा पाइन्छ कि नेपालमा मानिसको बसोबास कम्तीमा पनि 9000 वर्ष पहिलादेखि नै हुँदै आएको छ। यसले देखाएको छ कि मानिसहरू जुन शब्द किराँत जातिका थिए लगभग 1000 वर्ष अगाडि यहाँ बसोबास गर्दथे। किराँती जङ्गली र पहाडीहरूको एक जनजाति हो जुन मध्य एसिया, भारत र हिमालयबाट आएर बस्न थाले। किराँतकालभन्दा अगाडि पनि यो मुलुकमा गोपाल, महिषपाल जस्ता अन्य जातिहरूको राज्य थियो भन्ने पृष्ठ इतिहासहरू पनि पाइन्छ। तर प्रष्ट प्रमाणको अभावमा किराँतकाल सुरु हुनुभन्दा अगाडिको समयलाई प्रमाणिक इतिहासको रूपमा लिइँदैन। तसर्थ आजसम्म नेपालको प्रमाणिक प्राचीन इतिहासको सुरुवात किराँतकालबाटै भएको हो भन्ने कुराको ऐतिहासिक मान्यता स्थापित भइसकेको छन्। यस कालका राजा यलम्बरलाई प्रथम किराँती राजाको रूपमा मानिन्छ। लिच्छवीकाल। सन् 400 देखि 750 सम्म नेपालको हालको राजधानी काठमाडौँमा लिच्छवीहरूले शासन गर्दथे। कौटिल्यको अर्थशास्त्र अनुसार तथा चिनिया यात्री हुयानसाङको यात्रा वृत्तान्त अनुसार वैशालीबाट भागेर आएका केही वीर पुरुषले किराँतीहरूलाई खेदेर लिच्छवी वंशको स्थापना गरेको पाइन्छ। शिलालेख, मुद्रा र चाँगुनारायण मन्दिरका अभिलेखहरूबाट मानदेव लिच्छवी वंशका प्रथम ऐतिहासिक राजा थिए। अंशुवर्मा भारतका राजा हर्षवर्धनसँग निकटतम वैवाहिक सम्बन्ध थियो। यस तथ्यबाट यो पुष्टि हुन्छ कि गण्डकीदेखि कोशीसम्म पहाडी भूभागमा लिच्छवीहरूले किराँतीहरूलाई धपाई एकछत्र राज्य गरेका थिए भने तराई प्रदेशमा प्रसेनजित र अजातशत्रुका सन्तानहरू मिथिला राज्यलाई आफ्नो अन्तर्गत वैशाली र पाटलिपुत्र राज्यमा समावेश गरेका थिए। अंशुवर्मापछि नरेन्द्रदेवलाई भारतीय राजाउता समर्थन सहयोग गरी राज्यारूढ गरेका थिए। नरेन्द्रपछि गुप्त वंशका सहयोग गरी राज्यारूढ गरेका थिए। नरेन्द्रपछि गुप्त वंशका शासनले गर्दा सम्पूर्ण राज्य शासन राज्य रजौटामा विभाजित भयो।
यी सम्पूर्ण घटना इस्वी पूर्वका हुन्। उता बङ्गालमा चलुक्य सेनहरूको राज्य थियो। नान्यदेव चलुक्य राज्यको सेनापति थिए, जसले तिरहुत दोया राज्यको स्थापना गरी सिमरोनगढलाई राजधानी बनाए। मुसलमान आक्रामक सुद्दिन तुगलक भएकाले नान्यदेवका पनाति हरिसिंहदेव सर्लाही जिल्ला हुँदै भक्तपुर पुगेर यिनकी श्रीमती रहजल देवीले जयस्थित मल्ललाई ज्वाइँ बनाई मल्ल वंशको शासन स्थापित गराइन्। विसं 1799 मा गोर्खाका राजा नरभूपाल शाहको निधन पश्चात राज्य सम्हालेका उनका जेठा छोरा पृथ्वीनारायण शाहको राज्य विस्तारको सोचसँग नेपालको एकीकरणको सुरुवात भयो। उनले प्रथम पटक नुवाकोटमा विसं 1800 मा आक्रमण गरे, तर त्यस पटक उनी पराजित भए। फेरि विसं 1801 मा दोस्रो पटक आक्रमण गरी उनले नुवाकोटमाथि विजय प्राप्त गरे। त्यसपछि उनले विसं 1814 मा, विसं 1821 मा किर्तिपुरको युद्धमा दुवै पटक नराम्रो हार बेहोर्नु पर्यो। यस युद्धमा किर्तिपुरीहरूले सेनापति कालो पाण्डेलाई मारिदिए र पृथ्वीनारायण शाहका भाइ सुरपातको आँखा समेत फोडिदिए। विसं 1822 चैत्र 3 गते पुनः किर्तिपुरमाथि आक्रमण गरी विजय हासिल गरे। पृथ्वीनारायण शाहले विसं 1825 भाद्र शुक्ल चतुर्दशीमा काठमाडौँमा इन्द्रजात्रा मनाइरहेको दिन पारेर आक्रमण गरेर जित हासिल गरे। त्यसपछि उनले क्रमशः विसं 1825 आश्विन 22 मा ललितपुर, विसं 1826 मा 26 कार्तिकमा भक्तपुरमाथि विजय प्राप्त गरे। धन्यवाद सम्पूर्णलाई मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो तपाईहरुलाई सुझाव सल्लाह कमेन्ट बक्समा दिनुहोला अनि मेरो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि छेउमा रहेको बेल घन्टीलाई पनि दबाउनुहोला, किनकि तपाईले आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो, रमाइला खाले भिडियोहरू सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ।